जिल्लाका सरकारी र निजी स्वास्थ्य संस्थाहरूमा अत्यावश्यक औषधिहरूको चरम अभाव कायमै छ भने पर्याप्त इन्धनको अभावमा सहज रूपमा एम्बुलेन्स सेवा पनि सञ्चालन हुन नसक्दा बिरामीहरूले तत्कालै जिल्ला बाहिरका स्वास्थ्य संस्थाहरूमा जानुपर्दा निकै समस्या देखिएको छ। भारतको नाकाबन्दी र तराईमा जारी आन्दोलनका कारण स्वास्थ्य क्षेत्रमा समस्या हुँदै गएको छ। जिल्लाका सरकारी स्वास्थ्य संस्थाहरूमा सरकारले निशुल्क रूपमा प्रदान गर्ने करिब 77 प्रकारका औषधिहरूमध्ये 7 देखि 5 प्रकारका औषधि मात्र सहज रूपमा पाइने गरेका छन्। अक्सिजन, गर्भवती महिलालाई प्रयोग गरिने सुईहरूको चरम अभाव भएको जिल्ला जनस्वास्थ्य कार्यालयका निमित्त प्रमुख एवं जिल्ला पृथ्वीचन्द्र अस्पतालका प्रमुख डाक्टर मोहम्मद नुरुल होलाले बताउनुभयो।
बच्चा जन्मिने बित्तिकै आमालाई 2 एम्पुल लगाउनु पर्ने हुन्छ, त्यसको पनि अभाव देखाएको छ। इभन चाहिँ हामीले अब नेपाल सरकारबाट चाहिँ अत्यावश्यक औषधिहरूमध्ये निशुल्क औषधि हो त्यो नभएको कारणले हामीले आफ्नो प्रत्येक संस्थालाई चाहिँ कम्तीमा रिटेलमा पाए पनि चाहिँ खोजेर लगाउने काम गरिराखेका छौँ हामी।
गाउँ गाउँमा रहेका स्वास्थ्य चौकीहरूमा पनि औषधि अभाव चुलिएको छ। बिरामीहरू उपचार सेवा लिन आए पनि औषधि अभावमा उपचार सेवा दिन नसकिएको पाली प्राथमिक स्वास्थ्य केन्द्रका सीएमए सुरेन्द्र कुमार शाहले बताउनुभयो। जिल्लामा एक जिल्ला अस्पताल, 5 प्राथमिक स्वास्थ्य केन्द्र र 71वटा स्वास्थ्य चौकी रहेका छन्। यसबाहेक निजी क्षेत्रका 5 ठूला अस्पताल र दर्जनौं स्वास्थ्य क्लिनिकहरू पनि छन्।